बर्मामा पनि हामीले हाम्रो कल्चरलाई सँगसँगै यता लिएर आएका रहेछौँ के। मलाई त्यो बाहिर सर्दा यो के भन्छ महिनावारी आउँदाखेरि बल्ल थाहा भएको कुरा हो।
Welcome to Period Ka Kura from Priyanka and Srishti. Priyanka, how are you?
Good so far, अहिलेसम्म बाँचिएको छ है। धन्न बाँच्न पाउनु नै एकदमै ठुलो कुरो हो क्या हाम्रो लागि अहिले होइन। तर अलिकति मानसिक रूपमा चाहिँ तनाव भन्ने कायमै छ। अनि तपाईँको कस्तो छ, कसरी बिताइराख्नु भएको छ यो लकडाउनको समय तपाईँ घरमा?
हामीले अस्तिको एपिसोड गरेको थियो नि मेन्टल हेल्थको, त्यही अनुसार यसो रुटिन बनाउने ट्राई गरे है, गाह्रै छ बट स्टिल काम भइरहेको छ। यसो आफ्नो हबिजहरू पनि पुरा गर्दै अलिअलि एक्सर्साइज पनि गर्दै ठिकै छ।
मैले एउटा रुटिन नयाँ सुरु गरेको छु होइन, एक हप्ता भयो। एभ्री डे एटलिस्ट वर्कआउट गर्न थालेको छु कि 1 आवर जस्तो चाहिँ। म त कहिले पनि त्यो वर्कआउट नगर्ने मान्छे है, अनि तर कस्तो एकम्प्लिस्ड फिल हुन्छ। कुकुर क्या कस्तो मजाले फ्लोमा भनिरहेको छु।
हाम्रो पडकास्टको रेकर्डिङ गर्ने भन्यो कि कुकुर भुक्न सुरु हुन्छ।
एक्चुली हाम्रो पडकास्टमा सृष्टि र म मात्रै छैनौँ होइन, त्यसमा मेरो घरको कुकुर छ, सृष्टि दिदीको कुकुर छ, अनि मेरो टोलको कुकुरहरू पनि छन्।
अनि कहिलेकाहीँ मेरो भदैनीको पल्लो कोठामा रोएको आवाज पनि सुनिन्छ है।
के गर्ने?
ओके, ल अब चाहिँ हामी हाम्रै आजको एपिसोडतिर लागौँ है। हामी सधैँ चाहिँ है प्राय नेपालकै धेरै ठाउँको महिनावारीका विषय र कथाहरू ल्याउँछौँ, यहीँको क्यारेक्टर्सहरू ल्याउँछौँ। तर आज चाहिँ we want to try something new, त्यही भएर we are taking you to Myanmar, जसलाई बर्मा पनि भनिन्छ।
हामी सबैलाई थाहा छ बर्मामा ठुलो सङ्ख्यामा नेपाली समुदायको बसोबास छ भनेर। त्यो पनि करिब 3 लाख जस्तो सङ्ख्यामा नेपाली समुदाय बसोबास गर्दै आउनुभएको छ। अनि नेपाली समुदायले यहाँको जस्तै चाडबाड, रीतिरिवाज तथा चालचलनहरू चाहिँ मान्दै आउनुभएको छ।
बर्मामा चाहिँ महिनावारीलाई कसरी लिइन्छ त? के त्यहाँ पनि महिनावारी बार्ने चलन छ नेपालको जस्तै? Let's find out more from Burma itself. आजको लागि चाहिँ I'm so excited to hear our guest today.
आजको हाम्रो एपिसोडमा आउनुभएको छ म्यानमारका चिरपरिचित महिला अधिकार कर्मी, पडकास्टर पनि हुनुहुन्छ उहाँ, र साथै BBC 100 Women from 2020। आउनुहोस् नन्दरजीसँग कुरा गरौँ।
Hello Nandarji, welcome to our podcast Period Ka Kura. How are you?
Thank you for having me, both Priyanka and Srishti. I'm okay. I've been outside of Myanmar for some time now, so I'm feeling a bit better to talk and have dialogues about the issue that I care about. So I appreciate you having me on this podcast. How are you guys?
So far we are fine. So as you know, अहिलेको सिचुएसन नै त्यस्तै छ है, गाह्रो छ। हामी सेकेन्ड वेभमा छौँ नेपालमा चाहिँ। त्योभन्दा अगाडि चाहिँ अलिकति मलाई म्यानमारको बारेमा सोध्नु मन लागेको थियो कि कस्तो छ अहिले म्यानमारको situation, specially after this military coup होइन। हामीले चाहिँ न्युजहरूमा कति हेरिरहेछौँ, पढिरहेछौँ। सो तपाईँ त्यही जब हुनुहुन्थ्यो कस्तो थियो सिचुएसन, अलिकति सेयर गरिदिनु न।
डेफिनेटली अब सबैलाई थाहा भए जस्तै फेब्रुअरी 1बाट मिलिट्री कुले हाम्रो देशलाई टुक ओभर गर्यो। एक दुई हप्ता पछाडि भायोलेन्ट हुन थाल्यो, एकदम जनताहरूलाई अरेस्ट गरेर, किल गरेर, अब्डक्टेड गरेर लिएर गएको धेरै केसहरू भइसक्यो। अहिले मारेको मान्छेहरू नै 1000 जतिमा आइपुगिसकेको छ, अनि जेल हारेको मान्छे त 5000 नेरी आइपुगिसकेको छ। अनि यस्तो अन्यायहरू धेरै माथि बढेर गएको छ, तर पनि बर्माका जनताहरूले गिभअप गरेको छैनन्। यो मिलिट्रीलाई हामीलाई चाहिँदैन, यो देशमा हामीलाई डेमोक्रेसी चाहिन्छ भन्ने कुरालाई एकदम ठुलो आवाजले अनि विश्वासले अगाडि लिएर गएको देखिएछ अहिलेसम्म।
त्यही त हामीले न्युजहरूमा हेरिरहेछौँ है। सो होपफुली अब we never know कहिले, but maybe democracy will be restored soon and we just hope for that.
त्यही त, thank you so much नन्दरजी for your time. खासमा अहिले यस्तो सिचुएसनमा पनि होइन तपाईँले हामीलाई टाइम दिएर चाहिँ पिरियडका कुरामा कुरा गर्न आउनुभएको छ होइन, हामी एकदमै we very thankful.
Of course, thank you. मलाई कस्तो लाग्छ भने चाहिँ गाह्रो समयमा चाहिँ यस्तो सोसियल इस्युहरूमा स्पटलाइट दिन र अगाडि गएर बोलिराख्न पनि जरुरी छ भनेर त्यही भएर है यो बोल्नलाई मलाई सजिलो लागिराखेको छ अझै पनि।
हो
अनि प्रियङ्का र सृष्टिले गरेको कामहरूलाई पनि मलाई एकदम गर्व लाग्छ, किनभने चाहिँ यो पिरियडका कुरा भनेको चाहिँ हामी सबै सबै देश देशमा विश्वमा सबैले बोलिराख्न पर्ने कुरा जस्तो पनि लाग्छ मलाई।
हो हजुर,
हामीले खासमा यही भएर पनि स्टार्ट गरेको हौँ होइन। हामीले स्टार्ट गरेको चाहिँ 2020मा हो, सेप्टेम्बरमा। धेरै पनि भएको छैन त्यति बेला, पहिलो लकडाउनको लगत्तै हामीले सुरु गऱ्यौँ। अहिले हामी दोस्रो लकडाउनमा छौँ है। हामीले पडकास्ट सुरु गर्दा चाहिँ हामीले आफ्नै एक्सपिरियन्सबाट सुरु गरेका थियौँ कि हाम्रो पहिलो महिनावारी कस्तो रह्यो, त्यसरी हामीले सुरु गरेका थियौँ। त्यही भएर यो आजको एपिसोडको सुरुमा पनि त्यही सोध्न चाहन्छु कि तपाईँको पहिलो महिनावारी अनुभव चाहिँ कस्तो रह्यो? तपाईँ म्यानमारमै हुनुहुन्थ्यो होला, कुन उमेरमा, के के भएको थियो त्यति बेला, अलिकति सम्झिनु त एकचोटि।
म चाहिँ बर्मामा जन्मेको नेपाली भएको कारणले हाम्रो बर्मामा पनि हामीले नेपालमा जे जे गर्छौँ अर्कै तरिकाले बर्मामा पनि हामीले हाम्रो कल्चरलाई सँगसँगै यता लिएर आएका रहेछौँ के। मलाई त्यो बाहिर सर्दा यो के भन्छ महिनावारी आउँदाखेरि बल्ल थाहा भएको कुरा हो भनेपछि म हजुर यहाँ बाहिर सर्छन् भन्छन्, त्यही भएर यहाँ त्यो
त्यहाँ पनि बाहिर सर्छ नै भन्ने हो, यहाँ पर सर्छ भने जस्तै होइन, सिमिलर।
यहाँ नछुने भन्दैनन् धेरै जस्तो, बाहिर सरेछु भनेर भनेपछि बुझिहाल्छन्।
ए
म 15 वर्षमा बाहिर पहिल्यैपल्ट सरेको थिएँ म। अनि आमालाई, आमा म बाहिर सरेँ भनेर मैले त्यो शब्द भन्दाखेरि आमाको मनमा एकदम अनौठो पिरलाग्दो अनुहार मैले महसुस गरेँ। अनि ला भन्ने शब्द आमाले मुखबाट निकाल्नुभयो। त्यो ला भन्ने मतलब चाहिँ आमालाई थाहा भयो कि मेरो छोरीलाई अब यो बाहिर सरेपछि यो अन्याय सर्न पर्छ, अब भित्तामा बस्न पर्ने, मन्दिर जान नपाउने, हो त्यो कुराहरू हुन्छ भन्ने महसुस भयो के। अनि त्यो दिन नै मलाई छेउको घरको मान्छेको घरमा गएर बस्नु पर्यो, त्यो छेउछिमेको घरमा भनौँ न, लुक्न भनेर।
ए, छिमेकीकोमा?
हजुर हजुर, गएर त्यहाँ गएर लुक्न पर्यो, लुकेको भन्छन् यता त।
कति दिन बस्नु पर्यो
I think 7 दिन जति लुक्न पर्यो।
है? मेरो पालोमा पनि 7 दिन नै हो बस्नु परेको, पर बस्नु परेको, राइट।
हजुर। रियली? अनि माइजूको घरमा गएपछि अब छेउछिमेको माइजू भएर हामीले माइजू भन्थ्यौँ। अनि त्यो माइजूको घरमा पुग्दाखेरि माइजू चाहिँ बाहुनी हुनुहुन्थ्यो, हामी चाहिँ छेत्री भएथ्यौँ। अनि त्यति साह्रो धेरै गाह्रो चिजहरू हामीले गर्थेनौँ जस्तो लाग्थ्यो। तर ऊ माइजूको घरमा पुग्दा चाहिँ माइजूले मलाई एकदम शौचालय जान मन लागेको थियो। अनि गाउँमा तपाईँलाई थाहा छ कि थाहा छैन कुनै, शौचालय र घर चाहिँ अलग अलग हुन्छ, अनि कुनैको त धेरै नै दूर हुन्छ है।
हो
हो, यता पनि गाउँमा त्यस्तै हुन्छ।
अनि मलाई एकदम शौचालय जान मन लाग्यो त सुरुको दिनमै है। अनि माइजूलाई भने, माइजू मलाई बाहिर जान मन लाग्यो भन्दा माइजूले त घाम छ, घाम लागिराखेको छ, जान मिल्दैन, घाम भएसम्म चाहिँ बाहिरलाई खपेर राख्नुपर्छ, घाम देउता हो कि के हो भन्नुभयो। त म त कस्तो डर लाग्यो एकछिनसम्म त, खप्न पनि कोसिस गरेँ you know guys, अनि म सकिनँ।
ओहो,
1-2 घन्टापछि त मलाई एकदम सुसु आउन मन लागिसक्यो। अनि म त जेसुकै होस् जान्छु भन्दा माइजूले दया गर्नुभयो र मलाई छाता ओढेर लानुभयो शौचालयसम्म।
त्यही त, घाम नहेरिकन होइन।
त्यस्तो थियो।
कस्तो अहिले चाहिँ हाँस उठ्छ, तर त्यति बेलाको हामीले इमेजिन गर्न सक्छौँ कति गाह्रो भएको थियो होला भनेर कि।
त्यही त, एकदम गाह्रो र अनौठो के, ला मेरो शरीरमा भएको चिज त नराम्रो र यस्तो पाप जस्तो चिज हो भन्ने सिकाइदिए जस्तो भयो के।
त्यही त, नेपालमा पनि कति धेरै जस्तो महिला दिदीबहिनीहरूले आफ्नो यही कुरा भन्नुहुन्छ कि यो जुन घाम नदेख्नु पर्ने होइन, अनि दिनभरि दिशा र पिसाबै रोकेर राख्दाखेरि त्यो मानसिक रूपमा सँगसँगै शारीरिक स्वास्थ्यमा पनि कति धेरै असर गर्छ नि त त्यसले होइन। त्यो कुरा बुझ्नुपर्ने रहेछ क्या हामीले।
त्यही त, अब सिकाउने, अब माइजूलाई नै भनौँ कि मेरो मातालाई नै भनौँ, गाउँका मान्छेलाई नै भनौँ, सिकाइदिने मान्छे नै थिएन। यो यस्तै पहिल्यै बुढापाकापट्टि गरेर आएका हुन्, यस्तै गरेर हिँड्न पर्छ भन्ने मात्रै सिकाइदिने मान्छे थिए। अरू यो स्वास्थ्यको लागि राम्रो छैन, यस्तो गर्न हुन्न, योभन्दा राम्रो के भन्छ बाटो छ भन्ने कुरा देखाइदिने मान्छे नै भएनन् उनीहरूको लागि।
हो नि, एक्ज्याक्टली। अनि तपाईँको कुरा सुनेपछि बर्मामा पनि महिनावारी सम्बन्धी चाहिँ अझै पनि भेदभाव गर्ने होइन, अनि हानिकारक भनौँ न मूल्य मान्यतालाई चाहिँ अझै पनि मान्दै आइएको रहेछ नि त भन्ने कुरा बुझ्यौँ हामीले होइन। यो बेलामा चाहिँ अहिले बर्मामा यस्ता कुराहरू अब तपाईँ आफू टिनेज हुँदा र अहिले आएर हेर्दाखेरि परिवर्तन भइरहेको देख्नुहुन्छ कि देख्नुहुन्न?
एज अ होल सोसाइटी भनेर हेर्ने भने चाहिँ इम्प्रुभमेन्टहरू धेरै देखेछ। कस्तो भनेपछि बर्मामा अलिकति फरक भएको कुरा मैले एउटा पोइन्ट आउट गर्न चाहन्छु कि यो चाहिँ एक बुद्धिस्ट कन्ट्री भएको कारणले गर्दाखेरि at least that's what we claim to be a Buddhist country. त्यस्तो हुँदाखेरि हाम्रो बाहिर सर्दाखेरि बानी चाहिँ हाम्रो नेपालीहरूको मात्रै प्रिडोमिनेन्टली भएको देखिन्छ। अरू जातीयको चाहिँ भगवान थान मात्रै छुन दिनन्।
ए हजुर हजुर।
I remember like in 2020 or 19, I run a campaign called Menstruation is Not Shameful. त्यतिखेर कति मान्छेले मलाई यस्तो कुराहरू अगाडि निकालेर आए, हाम्रो जातीयमा त यस्तो छैन, हामी बर्मामा बस्छौँ, तिमीहरूको जातीय नै यस्तो गर्छन् भन्ने कुराहरू पनि यस्तो how do I say like criticism कि हाम्रो जातीयलाई नै क्वेसनहरू पनि आएको थियो।
बिस्तारै ग्रेजुअली होइन चेन्ज पनि भइरहेको छ। त्यहाँ चाहिँ खासमा बर्माको जुन नेपाली समुदाय हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई? कि उहाँहरूले चाहिँ अब जस्तै धर्मको कुरा त भएन किनभने बुद्धिस्ट कन्ट्री भएको कारणले उहाँहरूले चाहिँ कल्चरसँग जोड्नुहुन्छ धेरै महिनावारीलाई?
त्यस्तै भन्नुपर्छ। अब के हुन्छ भने चाहिँ यो सबै विदेशमा भएका नेपालीहरूलाई हुने चिज जस्तो मलाई पनि लाग्छ है। किनभने चाहिँ आफू अब हामी नेपालभित्र भएर चाहिँ अलि केयरलेस हुन पाउँथ्यौँ जस्तो लाग्थ्यो होला। हामीले नगरे नि अरूले गर्छन् र यो कल्चर प्रिजर्भ हुन्छ भन्ने प्रेसर अफ हुन्थ्यो होला है। तर हामी चाहिँ अहिले बर्मा भन्ने कन्ट्रीमा नेपाली भन्ने एउटा कम्युनिटी क्रिएट गर्न कोसिस गरेका एउटा जातीय हो। हो त्यो जातीय हुँदाखेरिले हाम्रो यो सानो सानो कुरालाई गर्न छोडिदियो भने हाम्रो संस्कृति नै हराउँछ, हाम्रो संस्कार नै हराउँछ भन्ने एकदम डरबाट आएको कुरा हो जस्तो मलाई लाग्छ। त्यही भएर यो कुरा अगाडि बढाउन खोज्दा यो हार्मफुल कल्चरलाई हटाउन खोज्न कोसिस गर्ने म जस्तो मान्छेलाई कहिले कहिले एकदम गाह्रो हुन्छ कि हामीले संस्कृतिलाई संस्कारलाई हटाउन खोजेका होइनौँ।
है,
यो नराम्रो प्र्याक्टिस, यो नराम्रो हार्मफुल कल्चर, छोरी मान्छेहरूलाई टार्गेट गरेर तल झार्ने यो कल्चरलाई हामीले हटाउन खोजेका हौँ।
त्यही त। जस्तै अब संस्कार संस्कृतिको विरुद्धमा त हामी जाने नै होइन, हामीले हाम्रो संस्कारलाई त अब जगेर्ना गर्नै पर्छ होइन। तर त्यो संस्कारले यदि एउटा व्यक्तिलाई, व्यक्ति विशेष होइन, जात लिङ्गलाई चाहिँ त्यसले असर पुर्याउँछ भने होइन, त्यसलाई चाहिँ हामीले त्यसबारेमा पक्कै सोच्नुपर्छ होला। अब तपाईँले यति धेरै काम गरिराख्नु भएको छ बर्मामा होइन, as a feminist, as a activist, आफू विभिन्न विषयहरूमा बोलिराख्नु भएको हुन्छ होइन। अनि तपाईँको काम देख्दाखेरि साँच्चै नै we are very proud, हामीलाई एकदमै गर्व लाग्छ तपाईँको आफ्नो तपाईँले गरिराख्नु भएको कामहरू यसो सोसियल मिडियामा हेर्दाखेरि पनि होइन।
Thank you.
अनि यति धेरै काम गरिरहँदाखेरि पक्कै पनि अब कति चुनौतीहरू आउलान् नि त होइन। तपाईँले त्यो मानिसहरूलाई बुझाउनको लागि तपाईँ किन गर्दैछु त यो काम भनेर बुझाउनको लागि चाहिँ कस्तो कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ अनि त्यसलाई चाहिँ कसरी प्रतिकार गर्नुहुन्छ तपाईँ?
यो च्यालेन्जहरूको बारेमा म सोचेँ भने चाहिँ मलाई टाउकामा नम्बर 1 आउने चाहिँ मेरो फ्यामिली नै हो। किनभने चाहिँ यो म नेपाली फ्यामिलीमा ठुलो भएर आएको कारणले गर्दा मेरो बाबा आमा, मेरो रिलेटिभ्सहरू सबैलाई यो हाम्रो संस्कृति संस्कार सबै कुरालाई आँखा बन्द गरेर विश्वास गर्ने, मन पराउने बानी लगाइसकेको थियो। म एक्लै त्यो ह्युमन राइटको कुरामा बगबगाउँदै बस्दाखेरि उनीहरूलाई एकदम नराम्रो लाग्थ्यो र म भएपछि अब नन्दुले हाम्रो संस्कारको संस्कृतिको बारेमा नराम्रो कुरा निकालेर छोड्छिन्, यो अब डर लागेर बसिरहेको थियो। त्यस्तो कारणले गर्दा मलाई फ्यामिलीको छेउछेउमा बस्नै गाह्रो लागिसकेको एउटा अवस्थामा पनि म पुगेको थिएँ, किनभने चाहिँ मैले जे भने पनि उनीहरूको विरुद्ध भन्छ होला नि, अगेन्स्ट देम भन्ने जस्तो लाग्थ्यो। यो कुरालाई बुझाउन नै गाह्रो भइसकेको थियो कि मेरो फ्यामिलीलाई पहिला चाहिँ म सबै कुरामा आर्ग्यु गरेर, पोइन्ट आउट गरेर करेक्ट गर्न कोसिस गर्थेँ नि, लाइक यस्तो होइन आमा, किन बाहिर सर्दा बार्ने, लाइक के फरक छ बाहिर सर्दा र नसर्दा, मलाई भन्नुहोस् त, खुन निस्किएको र ननिस्किएको बाहेक सबै तपाईँलाई फङ्सनल छ भने गर्न मन लागेको चिज सबै गर्न पर्छ भन्छु। तर आमालाई त्यतिखेर बुझ्न गाह्रो नै थियो। अब आफू 50 वर्षसम्म विश्वास गरेर आएको चिज, सधैँ गरेर आएको चिजलाई अहिले मेरो छोरीले आएर विश्वास गर्न नपर्ने चिज हो भन्दाखेरि उसलाई पनि अनौठो लाग्यो जस्तै भयो होला नि है।
के किन भयो, के किन गर्न लागे जस्तो होइन?
या अनि म त छोडिदिएर मलाई एक्सेप्ट गर्ने कम्युनिटी गएर खोजेँ, लाइक यो कुरालाई। त्यही भएर मैले अरू जातीयमा मैले यो कुरालाई धेरै कुरा सिक्न पाएको कि।
त्यही त भनेपछि कति धेरै च्यालेन्जेसहरू फेस गरेर अहिले अझै पनि काम गरिराख्नु भएको छ। अहिले तपाईँ त बिबिसीको 100 वुमेनको लिस्टमा हुनुहुन्छ होइन? यो हुँदाखेरि परिवारजन के भन्नुहुन्छ
Oh, my mom is so proud. Like मेरो फ्यामिली चेन्जेस हुन थालेको चाहिँ I would say मेरो मम पर्टिकुलरली चेन्ज भएको चाहिँ 2017-18बाट she started like deliberately talking about gender issues अनि अरू कुराहरू हुन्छ नि, सोसियल इस्यु भन्न थाल्नुभयो।
है?
मेरो अरू फ्यामिली मेम्बरहरू चाहिँ I think यो ग्रेजुअली मेरो कामहरू देख्दै जाँदाखेरि उनीहरूलाई एउटा विश्वास र सोचाइ यो मोडर्न वर्ल्डमा it's not relevant anymore. यो हामीले गरेको कुरा हाम्रो छोरछोरीलाई, हाम्रो नाति नातिनाहरूलाई सहन सक्ने कुरा होइन भन्ने कुरालाई अलिअलि है बिस्तारै बुझेर आएको बोलीहरू, नजरहरू मैले देखेर महसुस गरेर आउन पाएको देख्छु। My mom is super proud. My family are they are my biggest fan, I would say.
अनि अहिलेको जस्तै होइन यो कुरामा कि तपाईँले यति धेरै च्यालेन्ज फेस गरेर अगाडि बढिरहँदाखेरि होइन, मम्मीहरूले त बिस्तारै बिस्तारै बुझ्दै जानु भएको छ।
वाउ,
अनि अहिलेको यङ जेनेरेसन छ नि नेपाली कम्युनिटी, उनीहरूले चाहिँ कसरी लिइरहेको छ यो कुराहरू? उनीहरूले बार्नुपर्छ कि पर्दैन? उनीहरूले आफ्नो फ्यामिलीसँग रिभोल्ट गर्छ कि गर्दैन?
अहिले यङ्गर जेनेरेसनमा मैले देखेको चाहिँ तिनीहरूलाई विश्वास हामी जस्तो है आँखा चिम्लेर विश्वास गर्ने बानी चाहिँ हराए जस्तो मलाई लागेको छ। At least like they know now to ask question के, लाइक किन मलाई महिनावारीमा बार्न पर्छ, यस्तो बार्न हुन्न भन्ने अनलाइनमा हामीले सुनेको थिएँ, बुझेको थिएँ, क्याम्पेन थियो, पडकास्ट थियो भन्ने अहिले तिनीहरूलाई ठुलोहरू है अनलाइनबाट पाएर आवाज उठाउन सके जस्तो मैले देखेको छु।
हो नि है। अहिलेको जेनेरेसनले चाहिँ मलाई अप्ठ्यारो परेको छ भने आवाज चाहिँ उठाउन सक्ने भएका छौँ क्या हामी होइन? किनभने हिजोको दिनमा हाम्रो आमाहरू हजुरआमाहरूलाई पनि त कति सकस भएको थियो नि त होइन, यसरी महिनावारी बार्दाखेरि। तर उहाँले त डरको कारणले होइन, हाम्रो संस्कृति बिग्रिन्छ कि भन्ने डरले नै त बोल्नु भएन होला नि त होइन? मलाई चाहिँ त्यस्तो लाग्छ कि
या समय नै अर्कै अर्कै भयो। अनि अर्को राम्रो कुरा हो भने चाहिँ हाम्रो त्यही सोसियल मिडियाले गरिदिएको एउटा न्याय जस्तो पनि भने हुन्छ है। हामी अहिले बर्मामा बसेर नेपालमा भएको न्याय अन्याय हामीले बुझ्न पाइन्छ। अरू देशमा भएको कुराहरू थाहा पाउँदाखेरि हामीलाई एम्पावरमेन्ट एउटा आउँछ कि मेरो दिदीबहिनीहरूले यस्तो गर्नु हुन्न भनेर यो देशमा यस्तो डिस्कसन हुँदैछ, म पनि यो कुरालाई बुझ्न कोसिस गर्छु भन्ने आँखा खोल्ने मनहरू धेरै आउँदो रहेछ है।
है। कस्तो मजाले सबै कुराहरू भन्नुभयो।
यो कुरा नसकियोस् जस्तो लागिरहेको छ, एकदम सुनिराखौँ।
बिचमा त्यो रोक्नै मन नलागेको क्या, त्यो मिठो बोलेको भएर।
Thank you.
साँच्चै नै कस्तो मजाले आफ्नो कुराहरू राख्नुभयो होइन। बर्मामा बस्नुहुने नेपाली मूलका व्यक्तिहरूमा चाहिँ यो महिनावारी सम्बन्धी कस्तो छ त प्र्याक्टिस भनेर पनि यहाँले भन्नुभयो। र जुन किसिमको यहाँको आफ्नो एक्टिभिजम छ होइन, हार्मफुल प्र्याक्टिसेसहरूलाई चाहिँ रोक्ने, त्यसमा चाहिँ त्यसको लागि हाम्रो तर्फबाट, पिरियडका कुराको तर्फबाट र नेपालकै तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छौँ। अनि आशा गर्छौँ अब बर्माको अहिलेको राजनीतिक सिचुएसन चाहिँ मिलेर जानेछ र चाँडै नै हामी बर्मा र नेपाल भएर चाहिँ कुरा गर्न पाउनेछौँ।
एकदमै पिसफुल इन्भाइरोमेन्टमा कुरा गर्न पाऊँ चाँडै है।
I know.
अनि we wish you all the best. तपाईँले जे जे गरिरहनु भएको छ, आफ्नो भोइस रेज गरिरहनु भएको छ पडकास्टको थ्रुबाट अनि अरू अरू क्याम्पेन्सहरूको थ्रुबाट एक्टिभिजम गरिरहनु भएको छ, त्यसको लागि good luck, please keep up this good work भन्न चाहन्छौँ।
Thank you both Priyanka and Srishti. अनि मलाई लास्टली एउटा कुरा भन्न मन लाग्यो कि यो पिरियडको कुरा गर्दाखेरि हामी है छोरी मान्छेहरूको बिचमा मात्रै रोकिएर हुन्न, यो पिरियडको कुराले छोरा मान्छेहरूलाई पनि धेरै अन्यायहरू आएको छ। त्यही भएर छोरा मान्छेहरूले पनि पिरियडका कुरामा चासो लिन पर्छ र घुसेर क्वेसनहरू गर्नुपर्छ अनि योलाई रोक्नको लागि आवाज उठाउन पर्छ भन्ने मेरो एकदम होप छ कि यस्तो गर्नमा participate, more men will participate भन्ने। अनि thank you both for having me and like मलाई एकदम नेपाल भनेको मेरो I feel like my first home जस्तो लाग्छ बर्मा भन्दा पनि। त्यही भएर नेपालमा भएका दिदीबहिनी दाजुभाइसँग बोल्न पाउँदा मलाई एकदम आफ्नै घरको मान्छेसँग बोल्न पाए जस्तै हुन्छ। सो
हामीलाई पनि एकदमै आफ्नै देशको दिदी बहिनीसँग, आफ्नो दिदी भनौँ कि बहिनी भनौँ, दिदी नै भन्छु ल, दिदीसँग कुरा गरे जस्तै भयो मलाई चाहिँ होइन।
जे भन्ने नि हुन्छ।
साँच्चै आफ्नो कुरा राखिदिनु भयो, समय दिनुभयो होइन, हामी अत्यन्तै आभारी छौँ।
Thank you, thank you so much.